नाम्याङमा। हेलो।
हेलो साथीहरू, आज चाहिँ म एउटा सानो भिडियो बनाउँदैछु। आजको भिडियोमा चाहिँ यो हाम्रो वालको माथि रहेको फेन्स चाहिँ चेन्ज गर्दैछौँ। यो चाहिँ अलिक पुरानो नै भइसकेको छ। आज चाहिँ हामी नयाँ राख्दैछौँ। अनि यो पुरानो लुक्स यस्तो देखेको छ भने नयाँ राखेर चाहिँ कस्तो देखिनेछ त भनेर चाहिँ देखाउन गइरहेको छु।
हेलो नाम्याङमा, के छ? हेलो भन्नुहोस्। अब चाहिँ हाम्रोमा चाहिँ यसको सट्टा चाहिँ यो खापो जाँदैछ। यसमा चाहिँ हामीले अस्ति नै कलर पनि गरिसकेका छौँ। यस्तो राखिसकेर कस्तो हुनेछ त्यो पनि म देखाउने छु। यतापट्टि चाहिँ हाम्रो कलर गर्न बाँकी नै छ।
अझै काट्नु पऱ्यो भने चाहिँ अलिकति। भयो नि त है, यसरी नै।
फेन्स हाल्ने काम चाहिँ अलमोस्ट सक्न लागिसकेको छ। यहाँ चाहिँ भाइले गर्दै हुनुहुन्छ। आज चाहिँ हल्का पानी पनि पर्दैछ। यो सालको समर चाहिँ एकदमै पानी पानी भइरहेछ नि त, अनि आज पनि पानी पर्दैछ, तैपनि भाइले गर्दै हुनुहुन्छ। अब सकेर म त बस्छु भन्नुहुन्छ। त्यस्तो हेभी त छैन तर पानी। यसरी पछाडिबाट पनि किलाहरू लाउँदै हुनुहुन्छ। यसो गर्दा चाहिँ दह्रो हुन्छ भन्दै भनेर। अहिले चाहिँ लास्ट लास्ट भइसक्यो। पर कुनामा कुनामा ठोक्दै हुनुहुन्छ भाइले।
फाइनल लुक चाहिँ।
अहिले चाहिँ हाम्रो यो फेन्स चाहिँ लगाइसकेको छ। यो चाहिँ माथि टप मात्र गरेको नि त, मुनि यस्तो छ अनि माथि चाहिँ यस्तो लगाएको। फाइनल लुक चाहिँ यस्तो भएको छ। पानीले भिजेर अलिक कलर चाहिँ कस्तो कस्तो आएको छ। यो चाहिँ बिफोर एन्ड आफ्टर फरक देखाएको यस्तो रहेको छ। कलर चाहिँ अलिकति घाममा चाहिँ अलिक उज्यालो आउँथ्यो, यो चाहिँ भर्खर भिजेको भएर चाहिँ अलिक कस्तो कस्तो भएको छ। यता कुनामा चाहिँ यस्तो रहेको छ भने फाइनल लुक चाहिँ यस्तो भएको छ। यताबाट हेर्दा चाहिँ यस्तो छ, पछाडिबाट एकचोटि देखाउँछु। यस्तो रहेको छ हाम्रो फेन्सको फाइनल लुक। एउटा काम चाहिँ सक्यो आज। चाहिँ हामीले पहिल्यैदेखि गर्ने भनेको घरिके घरिके भ्याएकै थिएन। अनि त्यसको बाँकी रहेको काठहरू अघिको निकालेकोहरू चाहिँ यसरी राखेको छ। यो चाहिँ निकै नै मकिसकेको छ, यसलाई चाहिँ अब फाल्नुपर्ने हुन्छ। आजको दिन चाहिँ यस्तै रह्यो। हाम्रो यो फेन्स फेर्ने काम गरियो आज चाहिँ फाइनल्ली। अनि यो मेरो तरकारीहरू चाहिँ यता सारेको छ, अब यसलाई चाहिँ पर पर सार्नुपर्ने हुन्छ। मेरो फर्सीहरू एक दुईवटा त फल्ला कि भन्ने आशा छ। यस्तै रहेको छ है लु हाम्रो घर चाहिँ।